भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
विगत 12 वर्षदेखि तपाई हाम्रै सुन्दर नगरी लिटाङ 8 मा अवस्थित नोबेल एजुकेसन एन्ड डेभलपमेन्ट फाउन्डेसनमा शैक्षिक सत्र 2076 को लागि कक्षा नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँछौँ।
हाम्रो विशेषताहरू:
दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाद्वारा पठन पाठन गराइने,
मन्टेसरी पद्धतिबाट बालमैत्री शिक्षण सिकाइ गराइने,
लोड सेडिङ मुक्त इन्टरनेट सहितको कम्प्युटर ल्याब तथा विज्ञान प्रयोगशालाको व्यवस्था भएको,
सङ्गीत तथा नृत्यको हप्ताको सातै दिन शिक्षण तथा अभ्यास गराइने।
श्रव्य दृश्य सामग्री सहित प्रोजेक्टरको व्यवस्था भएको,
एसईई परीक्षामा निरन्तर उत्कृष्ट नतिजा ल्याउन सफल,
अतिरिक्त क्रियाकलाप अन्तर्गत सङ्गीत, वाद्यवादन, चित्रकला आदिको व्यवस्था सहित शुद्ध खानेपानी तथा व्यवस्थित चमेना गृहको व्यवस्था भएको,
डिजिटलाइजेसनमा आधारित शिक्षण सिकाइ गराइने,
खेलकुदको सामग्री सहित पर्याप्त खेल मैदानको व्यवस्था भएको,
बालमैत्री कक्षाकोठा तथा शौचालयको व्यवस्था भएको,
डे बोर्डर्स तथा कमजोर विद्यार्थीको लागि निशुल्क ट्युसन कक्षाको व्यवस्था भएको,
दलित, विपन्न तथा जेहेन्दार विद्यार्थीहरूको लागि उचित छात्रवृत्ति तथा एसईई परीक्षामा सर्वोत्कृष्ट अङ्क A+ ल्याउने विद्यार्थीलाई नगद रु 15,000 दिइने व्यवस्था भएको,
कक्षागत उत्कृष्टता तथा विधागत उत्कृष्टता ल्याउने विद्यार्थीहरूको लागि पुरस्कारको व्यवस्था भएको।
खेलकुदमा उत्कृष्ट प्रदर्शन गर्ने छात्र छात्रालाई छात्रवृत्तिको व्यवस्था भएको।
सम्पर्क 9842199343, 9852030881।
नमस्कार, म Tanka Prasad Niraula, यस नोबेल एजुकेसन एन्ड डेभलपमेन्ट फाउन्डेसनको भाइस प्रिन्सिपल र म यहाँहरू सबैमा आउँदै गरेको 2076 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै 2076-77को लागि शैक्षिक सत्रको लागि यस Nobel and Education and Development Foundation अन्तर्गत हाम्रो नयाँ भर्ना सुरु भएको छ र उक्त भर्नालाई हामी सफल रूपले सम्पन्न गर्नका लागि यहाँहरू सबैको साथ र सहयोगको अपेक्षा गर्दछौँ। आजको यस 21औँ शताब्दीमा गुणस्तरीय शिक्षा र अङ्ग्रेजी शिक्षाको महत्त्व बढिरहेको बेलामा यस विद्यालयले यस क्षेत्रका विद्यार्थी भाइबहिनीहरूलाई विशेषतः विश्वव्यापीकरण सैद्धान्तिक आधारमा रहेर, सिद्धान्तको आधारमा रहेर हामी यस विद्यालयमा शिक्षा प्रदान गर्ने काम गरिरहेका छौँ र उच्च शिक्षा हासिल गर्न योग्य र सभ्य नागरिकको निर्माणका लागि हामी सधैँभरि कटिबद्ध रहने बाचा साथ यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। हवस्, धन्यवाद।
नमस्कार, म Bholanath Pandey, Nobel Education and Development फाउन्डेसनको founder principal. नोबेलको विशिष्टता अनुशासन र शिष्टता, निरन्तर शैक्षिक उत्कृष्टतासहित व्यवहारमा प्रतिबद्धता भन्ने नाराका साथ हामीले यस वर्षको शैक्षिक सत्र 2076 को भर्ना अभियानलाई खुलाएका छौँ। वास्तवमा हाम्रो विशिष्टता भनेकै अनुशासन र शिष्टतालाई हामीले बढी जोड दिएका छौँ र हामीले कसैलाई आश्वासन दिने भन्दा पनि व्यवहारिक कुराहरूलाई बढी जोड दिएका छौँ। हामी जे भन्छौँ भनेको कुरालाई गर्ने गरी हाम्रा गतिविधिहरूलाई हामीले अगाडि बढाएका छौँ र हामीले डिजिटलाइजेसनको कन्सेप्टलाई अगाडि बढाएर व्यवहारिक र बालमैत्री हिसाबले शिक्षण सिकाइलाई अगाडि बढाएका छौँ। उत्तरी मोरङको लेटाङ नगरपालिका अन्तर्गत जाते 8 जाते बजारमा अवस्थित यस विद्यालयले विगत 2068 सालदेखि हालसम्म आएर हरेक वर्ष शैक्षिक उपलब्धिहरू हासिल गर्दै गएको छ र योजनाबद्ध हिसाबले आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाएको छ। यो हामीले भनिरहनुभन्दा पनि यहाँका आम अभिभावकहरूले यसलाई मनन गर्नुभएको छ र यो उहाँहरूको मनन ले नै र उहाँहरूको एउटा सकारात्मक सोच र चिन्तनको कारणले विद्यालयको आज यो उचाइसम्म आएको छ र निरन्तर उन्नति र प्रगति भइरहेको छ र आगामी शैक्षिक सत्र 2076लाई पनि उद्देश्यमूलक बनाउने तरिकाले हाम्रो सम्पूर्ण टिम लागि परेको छ र हामीसँग एउटा गुणस्तरीय, दक्ष एवं अनुभवी टिम रहेको कारणले पनि हामी गुणस्तरीय शिक्षामा कमिटमेन्ट गर्न सक्छौँ र यहाँहरूले आफ्नो नानीहरूलाई यस विद्यालयमा पठाएर कुनै पनि चिन्ता र सङ्कोच गर्नुपर्ने छैन। भविष्यमा बच्चाले व्यवहारिक शिक्षा प्राप्त गर्नेछ र विश्वको समय सापेक्ष विश्वमा टिक्ने र बिक्ने शिक्षालाई हाम्रो यस विद्यालयले विशेष कार्यक्रमको रूपमा अगाडि बढाएको छ र प्रविधि मैत्री विद्यालयको रूपमा विकास गर्ने जमर्को यो शैक्षिक सत्र 2076बाट नै सुरुवात गर्ने जानकारी म यहाँ सम्पूर्ण अभिभावक, शुभचिन्तक, स्वदेश तथा विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु र आउँदै गरेको नयाँ वर्ष 2076को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो आफ्ना भनाइलाई म यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।
नमस्कार, म Niraj Pandey, yes Nobel Education and Development फाउन्डेसनको एउटा संस्थापक। यो अहिले सम्पूर्ण नेपालीहरूको शैक्षिक सत्र प्रारम्भ हुन गइरहेको छ। विद्यालय एउटा एकाडेमिक शैक्षिक सत्र पश्चात फेरि अर्को एकाडेमिक इयर सुरु हुन्छ र त्यसै गरी यस विद्यालयले पनि 2076 को आफ्नो विद्यार्थी भर्ना अभियानलाई प्रारम्भ गर्दैछ र यो अवस्थामा नोबेलले आगामी दिन स्थापनादेखि आजसम्म आउँदा जे जति प्रगतिहरू गर्दै आएको छ त्यो सम्पूर्ण अभिभावकहरूलाई, विद्यार्थी, शुभचिन्तक र विशेष गरी बौद्धिक जगतलाई यथार्थ छँदैछ। सँगसँगै नेपालको शैक्षिक गुणस्तर विकासमा, शैक्षिक गुणस्तरको उन्नतिमा नोबेलले खेलेको भूमिका राष्ट्रिय स्तरमै दर्ज भइसकेको सन्दर्भमा अहिले 2076 को चाहिँ भर्ना अभियान सँगसँगै र 2076 को उसको शैक्षिक वर्ष कस्तो रहने भन्ने विषयमा गम्भीर किसिमका बहस छलफलहरू गरेर एउटा व्यवस्थापन लेभलबाट र अफिसियल लेभलबाट अथवा चाहिँ कार्यालयको लेभलबाट सम्पूर्ण शिक्षक टिमहरूमा र चाहिँ अभिभावकहरूसँगको समन्वय मार्फत उसले आफ्नो कार्यक्रमहरू लिएर आएकोमा मार्फत र ती सम्पूर्ण पोलिसिजहरू, स्ट्राटेजीहरूको मार्फत चाहिँ विद्यालय सञ्चालन गर्ने उसको रणनीति अत्यन्तै प्राज्ञिक रहेको देख्छु म। र यो रणनीतिका कारण र चाहिँ के अरे उसले लिने अगाडिका स्टेपहरू, कदमहरूका कारण नोबेल सफल हुनेछ र सफल छ भन्ने मलाई लाग्छ। र यति भन्दै आउँदै गरेको 2076 सालको उपलक्ष्यमा यस विद्यालयका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, अभिभावकहरू र शिक्षक साथीहरू सँगसँगै म एउटा शिक्षक भएको नाताले विशेष गरी देशभर नै चाहिँ रहेका विद्यार्थीहरूलाई आउँदो नयाँ वर्षको शुभकामना दिन चाहन्छु। हवस् त, नमस्कार।